तेल भिसा मुभीको ट्रेलर आइसकेको छ, धेरै अगाडि आइसकेको, मैले धेरै अगाडि हेरि पनि सकेको थिएँ, बस ट्रेलरमा भिडियो बनाउन पाएको थिइनँ। फाइनली साइज जुराएर यसको मैले भिडियो बनाउने प्रयास गरेको छु र यो फिल्मको स्टोरी चाहिँ मैले पहिले हेरिसकेको, कतै सुनिसकेको जस्तो लागेको थियो मलाई ट्रेलर हेर्न साथ। र जब मैले यसको बारेमा अलिकति रिसर्च गरेँ र मलाई थोरै थोरै याद पनि आइरहेको थियो कि मैले यो कतै सुनिसकेको छु भनेर, त्यो सबै म यो भिडियोमा भन्ने नै छु कहाँबाट कसरी भनेर। त यो फिल्ममा विपिन कार्कीलाई हामी डबल रोलमा देख्न सक्नेछौँ, मतलब बाउ र छोराको उनले नै रोल प्ले गर्दैछन्। र मलाई एउटा कुरा चाहिँ के अलिकति अचम्म लाग्यो भने बाउको पनि अनुहार चाउरी परेको छैन, छोराको जस्तै छ होइन, एकदम हसिलो पटिलो छ जब बाउको पनि अनुहार। मैले यसलाई कुनै प्रब्लमको रूपमा गनाएको छैन, मैले जस्ट यतिको भनिरहेको। र स्टोरी चाहिँ सबै रिभिल नै भइसक्यो जस्तो लाग्छ ट्रेलर हेर्दा नै, यति लामो ट्रेलर थियो होइन, यसमा अलिकति धेरै नै देखाइयो जस्तो लाग्यो मलाई। त ट्रेलरको अनुसार वर्षा राउत र विपिन कार्की चाहिँ दुईजना अमेरिकामा छन् र उनीहरूले चाहिँ आफ्नो बाबुआमालाई बोलाउन लागेका छन्, किनकि वर्षा राउत प्रेग्नेन्ट छ होइन, उसले नाति नातिना हेर्नको लागि चाहिँ विदेशमा बोलाउन लागेको छ। र बाउको भिसा लाग्दैन, आमाको मात्रै लाग्छ, बाउको भिसा पछि लाग्छ भनेर भनिएको छ र आमाको मात्रै भिसा लाग्छ। आमा विदेशमा जान्छन्, बाउ एक्लै होइन गाउँमा नेपालमा हुन्छन्। र त्यही विदेश गइसके पछाडि नयाँ देशमा, नयाँ भेषमा, नयाँ कल्चरमा कसरी एउटा नेपालबाट गएकी आमा चाहिँ कसरी दुःख हुन्छ उनलाई होइन, कसरी एडजस्ट गर्नलाई गाह्रो हुन्छ, त्यसैको बारेमा पुरी स्टोरी देखाइनेछ। र यसमा जुन त्यो जेल पर्नेवाला सिन थियो त्यो चाहिँ रियल लाइफमा पनि भएको छ होइन। अस्ट्रेलियामा चाहिँ एउटा आमालाई चाहिँ नातिलाई नातिनालाई चाहिँ तेल लगाइदिएको, अनि त्यो चाहिँ मान्छेले थाहा पाएर टिकटक बनाएर थाहा पाएर चाहिँ उसलाई चाहिँ जेल भएको कुरा, यो चाहिँ रियल स्टोरी हो। र मलाई पनि यो फिल्म हेर र सायद त्यही कुरालाई यो फिल्ममा चाहिँ देखाइनेछ कि नयाँ कल्चर नयाँ ठाउँमा आएर चाहिँ सबै आफ्नै देशको जस्तो गर्न खोज्दाखेरि कति धेरै दुःखमा पर्न सकिन्छ भनेर। र अर्को कुरा, जो विदेशमा आउनुभएको छ बा आमाहरू होइन, उहाँहरूसँग बोल्ने मान्छे नि कोही हुँदैनन्, दिनभरि एक्लै नाति नातिनालाई यसो न राम्रो ठाउँमा जान देखेको हुन्छ होइन, ठाउँहरू न केही किन्न गाह्रो, कति गाह्रो हुन्छ यो विदेशमा, जसले देखेको छ उसलाई थाहा हुन्छ। न आफ्नो भाषा बोल्ने कोही हुन्छ होइन, एक दुई दिनसम्म त रमाइलो लाग्छ, तर जब समय बित्दै जान्छ एकदमै न्यास्रो लाग्न थाल्छ, आफ्नो गाउँको आफ्नो देशको एकदम धेरै नै याद आउँछ। र यो फिल्ममा चाहिँ यस्तै नै देखाइनेछ। फिल्मले त अमेरिकाको देखाए होइन, अमेरिका बाहेक अरू देशहरूमा पनि यस्तै नै हुन्छ, अस्ट्रेलियामा पनि यस्तै नै हुन्छ होइन। यहाँ यति धेरै बा आमाहरू हुनुहुन्छ जो कि बसिरहनुहुन्छ, पार्कमा गएर बसिरहनुहुन्छ होइन, न कोही हुन्छन् बोल्ने मान्छेहरू, यत्तिकै बसिरहनुहुन्छ दिनभरि। एकदमै नराम्रो लाग्छ हेर्दाखेरि, किनकि छोराछोरी अब जति पनि छन् आफन्तहरू यहाँनिर होइन, उनीहरू त काममा जानुपर्छ, दिनरात काममै हुन्छ होइन, यहाँनिर कति बेला आउने के गर्ने आफ्नै ठेगान हुँदैन। र यस्तो बेलामा चाहिँ बा आमालाई होइन एक दुई वर्षसम्म लामो समयसम्म ल्याएर राख्नले चाहिँ एकदमै मुस्किल पर्न सक्छ। यदि कसैले चाहिँ टाइम दिन सक्दैन आफ्नो बा आमालाई होइन, जसले यहाँ बोलाएको छ उसले चाहिँ टाइम दिन सक्दैन भने चाहिँ यो चाहिँ नबोलाएकै राम्रो। आउने अलिकति घुमाउने एक दुई महिना होइन, राम्रोसँग सबै ठाउँहरू घुमाइसके पछाडि फेरि आफ्नो देश पठाउन एकदमै राम्रो हुनसक्छ। र फेरि फेरि पनि बोलाउन सकिहालिन्छ, एकचोटि भिजा लागिसकेपछि सायद 3-4 वर्षसम्मको लाग्छ होइन, त्यस पछाडि फेरि फेरि पनि बोलाउन सकिन्छ। तर अब यसरी नाति नातिनालाई हेर्न बोलाउँदाखेरि केही कुराहरू थाहा नै हुँदैन नि त होइन, यहाँको बच्चालाई हुर्काउने सबै कुरै अर्कै हुन्छ। त्यसैले यस फिल्ममा पनि यहाँ आमाले चाहिँ त्यही दुःखहरू भोगिरहेकी छिन्। र त्यहीमाथि आफ्नो बुहारीको भनाइ खाइरहेको बेलामा त झनै एकदमै नराम्रो लाग्यो यार मलाई, एकदम मतलब वर्षा राउतको क्यारेक्टरलाई हेर्दा चाहिँ एकदमै हुन्छ नि रिस उठ्ने लागिरहेको थियो मलाई बिच बिचमा चाहिँ। वर्षा राउतमा होइन, वर्षा राउतले जुन क्यारेक्टर प्ले गरेको छ एउटा अलिकति छुच्ची बुहारी टाइपको, त्यस क्यारेक्टरलाई हेर्दाखेरि चाहिँ अलिकति रिस उठिरहेको थियो ट्रेलर हेर्दाखेरि नै। त फिल्मको ट्रेलर त एकदमै राम्रो छ यार, म त यस्तो फिल्महरूलाई एकदम धेरै नै सपोर्ट गर्ने मान्छे हो। र यदि तपाईँले पनि ट्रेलर हेरिसक्नुभयो, अभियसली हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, भिडियो राम्रो लाग्यो भने नि कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। See on my next one.